फाइनली हाम्रो फुपू आइसक्नु भएको छ। फुपू
ए गर यार,
वाउ!
कसै आएर निकै आएर तेरो मम्मी निकै आएर
ना तर यसो थोडा काला आएन यो रुको।
यार
यहाँ चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ। असु हाई भन्, हाई भन्। ए खै अनमोल।
भन्छन् होइन। सो यता चाहिँ कान्छो छोरी होइसिन्छ, हेलो भन्नुहोस् त। अनि उहाँ चाहिँ मेरो भान्जा राजा होइन, उहाँ चाहिँ दुईवटा भानिजहरू, मेरो भान्जीहरू। कस्तो फिल भइरहेछ हजुर मामा घरमा आएर?
हेलो हेलो
उहाँ चाहिँ मेरो दिदी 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 सासू, ऐ दिदी आमाजु, अमाजु एकदम डन हो है यो घरको उहाँ चाहिँ।
हेलो
हजुरलाई कस्तो फिल भइरहेछ मामा घरमा आएर? अलि लाउडली बोल्नु न।
धेरै राम्रो।
हो, के के खानुभयो अहिलेसम्म? मासु लभर, उहाँहरू चाहिँ मासु लभर हो, उनीहरू चाहिँ अलिकति। खै दिदी हजुर के छ?
यो कलेजो हो, कलेजो नुनसँग खायो भने अलि टेस्टी राम्रो हुन्छ।
अह
यो
आसी र ऊ बोकेर आउनु भएको छ, उहाँ चाहिँ एक नम्बरको खन्चुवा।
पोलेको, यो पोलेको, यो नपोलेको हो।
मासु भन्यो भने हुरुक्कै हुनुहुन्छ हाम्रो दिदी।
मासु त म मेरो एकदम फेभरेट।
ऊ भान्जा
भान्जा खाइदेऊ खाइदेऊ खाइदेऊ
खाइदियो खाइदियो।
हामी चाहिँ बुङ्गुर खाने मान्छे, तर बुङ्गुर छैन यहाँ।
हो, त्यसो हो त, त्यसो हो।
टाइट।
म
म ऊ चाहिँ बुङ्गुरे हो, बुङ्गुरे। यहाँ चाहिँ के पाक्दैछ दिदी?
यहाँ मतलब कडी, मोहीको कडी पकाउने।
मतलब कडी।
यसमा भनेपछि यो प्याजको पत्ता, यो आलु थिचेको
ठिक छ।
त्यसलाई हालेर महीको कडी बनाउने क्या,
कस्तो मिठो हुन्छ नि, तर माइत आएर पनि सुक्ख चाहिँ छैन है।
एकदम मिठो हुन्छ। सुक्खा भन्नाले खुसी खुसीले, सुक्खा दुःखका भन्दा नि खुसीले बनाइने हो, रमाइने हो।
सो गाइसहरू, यो चाहिँ हाम्रो घर हो होइन। यहाँ चाहिँ मान्छेहरू छन्। ऊ त्यो चाहिँ भिर हो। अब चाहिँ म राम्ररी देखाउँछु। ऊ त्यहाँ पनि अर्को गाउँ हो त्यो चाहिँ। अनि हाम्रो उता चाहिँ पूजा नि हुन्छ। अनि यस्तै हो, त्यता चाहिँ त्यो खेतहरू नि छ। एन्ड त्यस्तै हो, सबै यहाँ हुनुहुन्छ अहिले चाहिँ। हाम्रो चाहिँ आमा र पुक्कु नि यहाँ हुनुहुन्छ। त्यही हो। अब चाहिँ फुल टिप्न जाऊँ भनेको, फुल चाहिँ माथि रहेछ, बट पछि टिप्छौँ हामी। त्यही हो, बाई।